नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका समाचारहरु लिएर उपस्थित भएको छु। म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौं आजको अंकको मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। तिनकुने प्रकरण दुर्गा प्रसाई सहित 8 जनालाई कर्तव्य ज्यान मुद्दा शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। गत 15 चैतमा काठमाडौँको तिनकुनेमा राजावादीहरूले गरेको आन्दोलनलाई हिंसात्मक बनाएको अभियोगमा 61 जना विरुद्ध मुद्दा चलाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 55 दिन लगाएर बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव र संगठित अपराध लगायतका कसुरमा मुद्दा दायर गरेको हो। त्यस्तै बागमती स्वच्छ अभियानको 3 दशक रोकिएन ढल मिसाउने काम शीर्षकमा निमिष झाले काठमाडौँबाट समाचार लेखेका छन्। बागमती र यसका सहायक नदी नालालाई स्वच्छ, सफा र हराभरा बनाउने उद्देश्यले 32 वर्षपछि बनेको योजना अहिलेसम्म साकार भएको छैन। हिन्दूको पवित्र तीर्थस्थल एवं सभ्यताको प्रतीकको रूपमा रहेको बागमती नदी पछिल्लो 4 दशक यता मानवीय अतिक्रमणको कारणले प्रदूषणको चपेटामा परेको छ। संसद अवरोधको संकेत, बजेट प्रभावित हुने सम्भावना शीर्षकमा जानकी पाठकले समाचार लेखेकी छन्। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट ल्याउने तयारी गरिरहँदा प्रतिपक्षी दलहरू प्रतिनिधि सभा बैठक अवरोध गर्ने संकेत गरेका छन्। 15 जेठमा ल्याउनु पर्ने बजेटको पूर्व तयारी गर्दै 13 जेठमा बोलाइएको संसद बैठकमा प्रतिपक्षी दलहरूले शक्ति प्रदर्शनको तयारी गर्न लागेका हुन्। आजको वैदेशिक रोजगार विशेषमा सिन्डिकेटको पक्षमा कुनै निर्णय नभएको र नहुने श्रम मन्त्रालयको स्पष्टोक्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निश्चित म्यानपावर कम्पनीलाई फाइदा पुग्ने गरी कुनै पनि मुलुकमा नेपाली कामदार पठाउने कुनै निर्णय नभएको जनाएको छ। हाल मलेसिया, इजरायल, जापान, दक्षिण कोरिया लगायतका मुलुकमा निश्चित म्यानपावर कम्पनीहरूले समूह बनाएर लाभ पुर्याउने षड्यन्त्र भएको भन्दै दैनिक रूपमा समाचार सार्वजनिक भइरहेका छन्। त्यस्तै कार्यविधि अनुसार तालिम नदिने संस्थालाई कारबाहीको चेतावनी शीर्षकमा पनि अर्को समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 अनुसारको तालिम नदिएको भन्दै अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई कारबाहीको चेतावनी दिएको छ। अब लागौं दोस्रो पृष्ठतिर। गणतन्त्र दिवसलाई जनस्तरमा समेत भव्य रूपमा मनाउन प्रधानमन्त्रीको आग्रह। नेकपा एकीकृत समाजवादी र जनसेवा नेपाल मोर्चा बीच एकता शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यस्तै तमु समाज कतार महिला विभागद्वारा दाजुभाइ भेटघाट तथा सम्मान कार्यक्रम शीर्षकमा तिलु शर्मा पौडेलले पनि कतारबाट समाचार लेखेका छन्। स्थानीय तहको वित्तीय सुशासन प्रवर्धनमा जुट्यो गाउँपालिका महासंघ शीर्षकमा पनि ललित बोहराले मध्याह्नका लागि बैतडीबाट दोस्रो पृष्ठमा समाचार लेखेका छन्। अब लागौं तेस्रो पृष्ठतिर। चीनमा पूर्व राष्ट्रपति भण्डारीलाई विदेशी सरकार प्रमुख सरहको सम्मान शीर्षकमा समाचार प्रकाशित भएको छ। काममा ढिला सुस्ती नगर्न कर्मचारीलाई ऊर्जा मन्त्री खड्काको निर्देशन शीर्षकमा पनि पृष्ठ 3 मा समाचार प्रकाशित भएको छ। व्यावसायिक सिपका लागि जेसिस बिजनेस एकाडेमी शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको चौथो पृष्ठमा। चौथो पृष्ठमा बजेट कस्तो बनाउने शीर्षकमा डाक्टर शेखर जङबहादुर चन्दले आफ्नो विचार प्रस्तुत गरेका छन्। त्यस्तै नेपाली राजनीति र पहिचानको एजेन्डा शीर्षकमा सन्दीप पनेरूले पनि विचार पृष्ठमा आफ्नो विचार प्रस्तुत गरेका छन्। मध्याह्नको चौथो पेजमा नै मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। प्रधानमन्त्रीको आपत्तिजनक उर्दी शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 15 जेठमा राजधानीको सडक कब्जा गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। आइतबार बागमती प्रदेशमा नेकपा एमालेका तर्फबाट निर्वाचित वडा अध्यक्षहरूको भेला राखेर एमाले अध्यक्ष पनि रहेका प्रधानमन्त्री ओलीले कम्तीमा 3 घण्टा बिहान 11 बजेदेखि 2 बजेसम्म सडक कब्जा गर्न निर्देशन दिएका हुन्। अब लागौं पाँचौं पृष्ठतिर। कोशी प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित शीर्षकमा जुनु भट्टराईले मध्याह्नका लागि विराटनगरबाट समाचार लेखेकी छन्। अब लागौं छैठौं पृष्ठतिर। जडीबुटी खेतीलाई प्रोत्साहन गर्छौं शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट मध्याह्नका लागि समाचार लेखेका छन्। कल्पनाको डाफे लोकार्पण शीर्षकमा पनि यसै पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौं सातौं पृष्ठतिर। सातौं पृष्ठमा बजेटको चटारोमै आन्दोलनमा कर्मचारी शीर्षकमा कुलेन्द्र शाहीले मध्याह्नका लागि सुर्खेतबाट समाचार लेखेका छन्। अब लागौं मध्याह्नको मनोरञ्जन पृष्ठमा। मनोरञ्जन पृष्ठमा महाभोज मौनतालाई प्रश्न गर्ने फिल्म शीर्षकमा समाचार प्रकाशित भएको छ भने त्यही छु पुरानो ठाउँमा सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। ज्योति प्रकाशको सङ्गीतमा छैन जुन आज शीर्षकमा पनि यसै पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको खेलकुद पृष्ठमा। खेलकुद पृष्ठमा राष्ट्रपति रनिङ सिल जेठ 28 देखि 686 खेलाडी सहभागी हुने शीर्षकमा समाचार प्रकाशित भएको छ भने स्क्रिप्ट बास्केटबलमा भ्याली पब्लिक सेमिफाइनलमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा। आर्थिक पृष्ठमा मौद्रिक नीतिको समीक्षा, सेयर जोखिम भार घट्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालमा लगानी गर्न श्रीलङ्काली निजी क्षेत्रलाई चेम्बरको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ भने प्रभुका ग्राहक र कर्मचारीलाई इला कम्फर्टमा छुट, एनआइसी एसिया लघुवित्तद्वारा वित्तीय साक्षरता शीर्षकमा पनि समाचार प्रकाशित छ। सिटिजन बैंक र लोमस डिजिटल बीच सहकार्य, एचएमडी क्रेप्स म्याक्स 5G Nepali बजारमा शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook Madhyahna news, YouTube channel Madhyahna टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।